Sing sing ma sing hong pu che.
शुक्रबारदेखि देशभर प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटोलाई प्रदर्शनको पहिलो दिन नै विराटनगरको दर्शकहरूबाट उत्साहजनक साथ मिलेको छ।
महेन्द्र राजाले गाउँ फर्को भन्ने एउटा अभियान चलाएको थियो। यो कथाले पनि झन्डै झन्डै गाउँ फर्क्यो अभियान पो ल्याउनुपर्छ जस्तो बुझ्छु म चाहिँ। गाउँ त एकदम रितिसक्यो, सबै विदेश जाने, विदेश पलायन हुने, गाउँ छोडेर।
विराटनगर सेन्ट्रल मलमा अवस्थित सेन्ट्रल मल्टिप्लेक्स हलमा 3:15 को सोमा उपस्थित दर्शकहरूको सकारात्मक प्रतिक्रिया रहेको थियो। 22 वर्षपछि नवीन सुब्बा निर्देशित चलचित्र गाउँ आएको बाटो हेर्न ब्रिटिस आर्मीका रिटायर मेजर मानबहादुर राई पनि पुगेका थिए। चलचित्र हेर्दै गर्दा आफ्नो पुराना दिनको यादहरू चलचित्रले दिलाएको चलचित्रको मध्यान्तरमा रिटायर मेजर मानबहादुरले सिनेसूत्रलाई बताए।
मेरो पुरानो याद आयो, गोठाला गरेको, खेलेको, खेती गरेको, हिँडेको, धारा नआउनु 7 दिन जस्तो लाग्थ्यो, 7 रात लाग्थ्यो। म चाहिँ ब्रिटिस आर्मीको भएको कारणले अलिअलि छुवाएको छ।
त्यस्तै चलचित्र हेर्न पुगेका कोशी प्रदेशमा रहेर कलाकारितामा सक्रिय रहेका भाषिक चलचित्रका अग्रज निर्देशक केशव रायमाझी भन्छन्, यो चलचित्र आँखाले होइन दिमागले हेर्ने हो।
अब आँखाले हेर्ने भन्दा पनि दिमागले हेर्ने चलचित्र हो।
त्यस्तै सोही चलचित्रमा प्रहरीको भूमिकामा अभिनय समेत गरेका कोशी प्रदेश विराटनगरका कलाकार निरज ब्ल्याकको पनि उपस्थिति रहेको थियो। चलचित्रले पहिलो दिन नै दर्शकको बलियो वर्ड अफ माउथ पाएको छ। दर्शकले देखिआएको, भोगिआएको, समाजमै देखिएको कथालाई सहज र मार्मिक बनाएर पर्दामा उतारिएको र चलचित्र हेर्दै गर्दा चलचित्रमा देखाइएका पात्रमा आफूलाई नै भेटेको अधिकांश दर्शकहरूको प्रतिक्रिया रहेको थियो। दयाहाङ राई, पशुपति राई र प्रसन्न राईको मुख्य भूमिका रहेको चलचित्र गाउँ आएको बाटो प्रदर्शन अगावै अन्तर्राष्ट्रिय फेस्टिभलमा समेत प्रदर्शन भएको थियो। उक्त चलचित्र क्यानाडाको टोरोन्टो फिल्म फेस्टिभल, दक्षिण कोरियाको बुसाल, ब्राजिलको साओ पाउलो, भारतको मुम्बई लगायत विभिन्न देशका 1.5 दर्जन महोत्सवमा छनौट पनि भएको थियो। चलचित्रको पहिलो दिन दर्शकको प्रतिक्रिया हेर्दा र सुन्दा सुखद नै देखिए पनि चलचित्रले प्रदर्शनको आगामी दिनहरूमा दर्शकको कस्तो माया पाउने हो त्यो भनी हेर्न बाँकी नै छ।
म रिटायर मेजर मानबहादुर राई। हजुर,
चलचित्र हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई?
मलाई राम्रो लाग्यो। अनि पुरानो म पनि त्यही जिल्लाको वारिपारि बस्ने, त्यस कारणले मेरो पुरानो याद आयो, गोठाला गरेको, खेलेको, खेती गरेको, हिँडेको। अब पहिला भचुरबाट धारा नआउनु 7 दिन जस्तो लाग्थ्यो, 7 रात लाग्थ्यो। धारा नआएर विराटनगर आएर नुन लगेर खाइन्थ्यो, त्यो याद आयो क्या। हजुर,
भनेपछि जे होस् तपाईँलाई पुरानो दिनमा फर्काएछ फिल्मले है।
यस पुरानो दिनमा फर्कायो।
फिल्म राम्रो बनेको छ अहिलेसम्म?
मेरो आफ्नो विचार चाहिँ राम्रो बनेको छ, किनभने जुन चाहिँ पक्का हिस्टोरी, ट्रु हिस्टोरी छ यसमा जस्तो लाग्छ म चाहिँ। किन हजुर,
हजुरको मेजर भन्नुभयो है, मेजरको पनि जे होस् पल्टनको कुराहरू पनि देखाइएको छ, कतिको रिलेट हुनुभएको छ त्योबाट?
अलिअलि छुएको छ त्यहाँ है। अब म चाहिँ ब्रिटिस आर्मीको भएको कारणले अलिअलि छुवाएको छ।
जे होस् कथाले तपाईँलाई बाँधेको छ, कथाले भन्न खोजेको कुरा के बुझिराख्नु भएको छ अहिलेसम्म?
भान कथाले भनेको चाहिँ मलाई यस्तो याद आयो, महेन्द्र राजाले गाउँ फर्को भन्ने एउटा अभियान चलाएको थियो। यो कथाले पनि झन्डै झन्डै गाउँ फर्क्यो अभियान पो ल्याउनुपर्छ जस्तो बुझ्छु म चाहिँ। अब आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो हेराइ हो।
यो फिल्म दर्शकले हेर्नुपर्छ किन, के कारणले गर्दा?
कारण अहिलेको मान्छेहरूलाई गाउँमा के हुन्छ, के खाइन्छ, कस्तो दुःख हुन्छ भनेर त्यो थाहा छैन। त्यस कारणले मान्छेहरू ट्रेकमा जान्छ है, कति अरू देशको पनि आउँछ। त्यस कारणले यो सहरमा बस्ने मान्छेहरू पनि फर्केर गाउँतिर जानुपर्छ, किनभने अहिले त गाउँ त एकदम रितिसक्यो, सबै विदेश जाने, विदेश पलायन हुने, गाउँ छोडेर। त्यस कारणले यो फिल्मले चाहिँ गाउँ फर्किनुपर्छ, गाउँमै केही गर्नुपर्छ भन्ने जस्तो लाग्छ। तर अब आधी मात्रै भइराखेको छ, यसको अन्तिम समय हेर्दा के देखिन्छ, मलाई चाहिँ त्यस्तो लाग्यो।
अब यो चलचित्र भनेको कस्तो हो भन्दाखेरि अब आँखाले हेर्ने भन्दा पनि दिमागले हेर्ने चलचित्र हो। अब यसको डाइरेक्टर साहब नवीन सुब्बाज्यू आफै एउटा ब्रान्ड हो होइन।
हरेक कुरालाई सूक्ष्म अध्ययन गरेर निर्माण गरिएको हो। हुन त एउटा समुदायलाई समेट्नु भएको छ, तर यो चाहिँ लगभग लगभग पहाडी एरियामा विकट ठाउँमा सबै जातिमा लगभग यो मिल्छ, केही कुराहरू बाहेक सबै कुराहरू मिल्छ। फिल्म मलाई उत्कृष्ट लाग्यो।
तपाईँ त कलाकार पनि हुनुहुन्छ यो फिल्मको, कस्तो लागिरहेको छ तपाईँलाई?
ठिकै छ, म रमाइलो छु। अब म आफै पनि सानो एउटा केमियो रोल छ मेरो है, हेर्दैछु अहिलेसम्म चाहिँ। अब मध्यान्तर भयो, हेर्दैछु। अब लास्टमा दुई शब्द बोलौँ होला।